नमस्कार दर्शकबिन, स्वागत छ कार्यक्रम स्थानीय विकासमा। हामी आजदेखि हरेक साता आइतबार राति 8 बजेदेखि 9 बजेसम्म स्थानीय विकास सम्बन्धी कार्यक्रम लिएर यहाँ सामु उपस्थित हुनेछौँ। स्थानीय विकास अन्तर्गत देशभरको स्थानीय निकायमा भएका राम्रा र नराम्रा पक्षहरूसँग हाम्रो प्रत्यक्ष चासो रहनेछ र यहाँलाई त्यस विषयमा जानकारी गराउनेछौँ। आजको यो पहिलो दिन यहाँलाई आजसम्म करिब 2007 सालपछि नेपाली जनतालाई थुप्रै आशा बाँडिएका छन् राजनीतिक दलहरूको तर्फबाट र हरेक पटकको राजनीतिक परिवर्तनले जनतालाई आर्थिक परिवर्तनसँग, सुशासन, स्थानीय विकाससँग जोड्ने कुरा गरिन्छ। तर 7 दशकमा भएका महत्त्वपूर्ण 7वटा राजनीतिक परिवर्तनले थुप्रै राजनीतिक कुराहरूलाई परिवर्तन गरेको छ, थुप्रै सत्ता शासनलाई परिवर्तन गरेको छ, तर त्यसको ठोस निष्कर्षमा पुग्न सकेको छैन। अहिलेसम्म के कस्तो गतिविधि भयो, राजनीतिक परिवर्तन भइरहँदा किन विकासले गति लिन सकेन भनेर हामी एउटा रिपोर्ट प्रस्तुत गर्छौँ। त्यसपछि हामीसँग संघीय मामिला तथा स्थानीय विकास मन्त्री हितराज पाण्डे हुनुहुन्छ, उहाँसँगको कुराकानीमा यहाँलाई जोड्नेछौँ। पटक पटक फेरिए व्यवस्था, तर सुध्रिएन आचरण। बहस आमूल परिवर्तनको, तर समस्या जस्ताको तस्तै। कुरा विकेन्द्रीकरणको, सोच केन्द्रीकरण नै। वर्षौंदेखि खाली स्थानीय तह, विकास निर्माणमा सधैँ जटिलता। स्थानीय गतिविधिमा हाम्रो प्रत्यक्ष सरोकार। कार्यक्रम स्थानीय विकास आज राति 8 बजे। पटक पटकको सरकार परिवर्तनले विकासको प्रक्रियामा नै बाधा उत्पन्न भएको छ। त्योभन्दा ठूलो समस्या परिवर्तन हुने कुनै पनि सरकारको प्राथमिकतामा मुलुकको समग्र अर्थतन्त्र, यसका समस्या र समाधान पटक्कै नपर्नु हो। लोकतन्त्रमा सरकार परिवर्तन भइरहे पनि विकासमा अघि बढेका मुख्य मध्ये नेपाल नपर्नुको मुख्य कारण यही पनि हो। नेपालको आधुनिक इतिहासको 7 दशकमा भएका 7वटा प्रमुख राजनीतिक परिवर्तनले हाम्रो नियति बदल्न प्रयास नै गरेन।
राजनीतिक परिवर्तनले मात्रै देश विकास नहुँदो रहेछ भन्ने कुरा थाहा भइहाल्यो होइन। अब धेरै आन्दोलन भए हाम्रो देशमा होइन, तर विकासको खास मुख्य खाकाहरू चाहिँ अहिले अलिकति आएन क्या खासै कुनै राजनीतिक पार्टीहरूबाट नि। आन्दोलनका कार्यक्रम चाहिँ बढी आए, राजनीतिक पार्टी पनि बढी खुले, त उद्योग धन्दा खोल्ने ठाउँमा राजनीतिक पार्टी चाहिँ बढी खुलेको जस्तो लाग्यो क्या हामीलाई चाहिँ। सानो देशमा 100वटा भन्दा बढी त राजनीतिक पार्टी नै छन् होइन। साथसाथै अब यो आर्थिक एजेन्डालाई चाहिँ अलिकति ओझेलमा पारेको हो कि जस्तो महसुस भएको छ हामीलाई चाहिँ। खास नेपाली जनता अहिले पनि अब मरुभूमिमा गएर पसिना बगाउनु परेकै छ युवाहरूले, देशमा काम नपाएर अवस्था यस्तो भएको हो नि त होइन। र अहिले हेर्दाखेरि कोही पनि आफ्नो देशमा बस्न चाहिँ नचाहेको जस्तो अवस्था मैले बुझिरहेको छु।
2007 सालको प्रजातन्त्र स्थापना, 2015 सालको पहिलो जननिर्वाचित सरकार, 2017 सालको पञ्चायती व्यवस्था, 2036 सालको जनमत संग्रह, 2046 सालको प्रजातन्त्र पुनर्स्थापना, 2063 सालको दोस्रो जनआन्दोलनद्वारा गणतन्त्र स्थापना र 2072 सालमा जननिर्वाचित संविधान सभाबाट संघीयता सहितको संविधान जारी भयो। तर मुलुक र जनताको आर्थिक हैसियतमा भने यी समयमा आएका राजनीतिक परिवर्तनले खास भूमिका खेल्न समेत सकेन। नेपाल अझै पनि संसारका अति गरिब मुलुक मध्येमा पर्दछ। के कारणले यति ठूलो भनिएका परिवर्तनहरूले पनि हाम्रो अर्थव्यवस्थालाई बदल्न नसकेको हो त? कारणहरूको खोजी नगरी रूपान्तरणको बाटोमा पाइला राख्न सम्भव छैन। नेपालमा के भयो? प्रत्येक राजनीतिक उथलपुथल सत्ताको स्वरूप परिवर्तन गर्ने नारा र उद्देश्यमा मात्र केन्द्रित भए। राणा शासन हटेर बन्ने सरकारको आर्थिक कार्यदिशा के हुने भन्ने खाका 2007 साल अघि बन्न सकेन। राजा महेन्द्रले पञ्चायत ल्याउनुको मूल उद्देश्य प्रजातन्त्रबाट कालान्तरमा राजतन्त्रमाथि आउन सक्ने जोखिमलाई कम गर्नु थियो।
आर्थिक उन्नतिको लक्ष्य गौण थियो। 2046 सालमा प्रजातन्त्र पुनर्स्थापना गर्ने शक्तिहरूबीच समेत आर्थिक लक्ष्य कतै परिभाषित थिएन। यिनै कारणले यी महत्वपूर्ण राजनीतिक परिवर्तनपछि पनि आर्थिक विकासको मार्गचित्र र अभ्यास पूर्ण रूपमा तदर्थवादी रहिरह्यो। केही समय अघिको मधेस आन्दोलन र देशमाथि लागेको नाकाबन्दीले मुलुकको अर्थतन्त्रलाई अझै पछाडि धकेल्यो। आन्दोलनकर्ता अहिले सत्ताको वरिपरि घुमिरहेका छन् भने जनताका समस्या जस्ताका त्यस्तै। यी र यस्तै कारणले मुलुक राजनीतिक रूपमा अगाडि बढे पनि आम जनताको वास्तविक आर्थिक हैसियतमा परिवर्तन आउन सकिरहेको छैन।
नेपाल अब चार वर्ण र 36 जातको साझा फुलबारी हुने बित्तिकै सबैको लागि देश र सबैले देशको लागि लाग्नुपर्छ। जति पनि पार्टी र दलहरू छन् सबैको साझा दायित्व एकल जनता हो र जनताले आफ्नो पक्षलाई स्वीकार गरेर अगाडि बढ्न पाउने सबैको अधिकार छ। त्यसो भएको हुनाले तपाईँले जुन यो सङ्घीयताको कुरा गर्नुभयो, यसमा पक्कै पनि हरेक व्यक्तिको आफ्नो जुन सोच र अगाडि बढ्ने जुन सङ्कल्प छ राष्ट्रको लागि, त्यसलाई समाएर अगाडि बढ्न पाउनुपर्छ भन्ने जस्तो मलाई चाहिँ लाग्छ।
दलका नेताहरूले आर्थिक विकास, सार्वजनिक प्रशासन, कूटनीति, न्याय प्रणाली, भ्रष्टाचार नियन्त्रण र शोध अनुसन्धानका लागि आवश्यक आफ्नो राजनीतिक दर्शनलाई कार्यान्वयनमा लैजान सक्ने आँट गरेनन्। उल्टै विकास प्रशासन, संवैधानिक निकाय, कूटनीतिक नियोग र हरेक निकाय वा संरचनामा एकलौटी नियुक्ति पाउनेमा अधिकांश पूर्व प्रशासक र नेताका आसेपासेहरू नै रहेका छन्। वर्षौंसम्मको जागिरे जीवनमा गर्न नसकेका विकास र उन्नतिका चमत्कार रातारात गरिदिने अपेक्षा बिल्कुलै युक्तिसंगत थिएन र होइन पनि। संसारभरमा अर्थ राजनीति अनुसन्धानकर्ता र विश्लेषकहरूले स्थापित गरेका छन्। उदार लोकतन्त्र र आर्थिक वृद्धिबीच सकारात्मक सहसम्बन्ध छ। लोकतन्त्रको अविभाज्य पक्ष नीति निर्माणको तहमा लोकमतको प्रतिनिधित्व हो। समावेशिताको नाममा दलहरूले मिलिजुली प्रतिनिधिको जनअनुमोदनको व्यवस्थालाई खण्डित गरिदिएका छन्, जसका कारण सबै दलले समानुपातिक कोटाका सांसद वा अन्य आकर्षक पद बिक्री गर्ने प्रणालीलाई अंगीकार गर्न पाइरहेका छन् र दलहरूमा अभाव रहेको आन्तरिक लोकतन्त्र र राज्यका निकायहरूबीच शक्ति पृथकीकरणमा देखिएको समस्याका कारण लोकतन्त्र नै धरापमा पर्ने आभास स्वयं नेताहरूलाई हुन थालेको छ। तर सार्वजनिक रूपमा स्वीकार गर्न नसकेर एक अर्काको कारणले लोकतन्त्र धरापमा पर्यो भनिरहेका छन्। गणतन्त्र स्थापनापछि मुलुकले नयाँ संविधान पाइसक्दा समेत दलहरू राजनीतिमै अल्झिरहे, जसले गर्दा आर्थिक उन्नतिको मार्ग दलहरूको प्राथमिकतामा पर्न सकेन। कम्तीमा कूटनीति, आर्थिक योजना र नीति निर्माण जस्तो विशेष योग्यता चाहने सेवामा त्यसको पुनर्स्थापना गर्नुपर्ने आवश्यकता देखिन्छ। पटक पटक फेरिए व्यवस्था, तर सुध्रिएन आचरण। बहस आमूल परिवर्तनको, तर समस्या जस्ताको तस्तै। कुरा विकेन्द्रीकरणको, सोच केन्द्रीकरण नै। वर्षौंदेखि खाली स्थानीय तह, विकास निर्माणमा सधैँ जटिलता। स्थानीय गतिविधिमा हाम्रो प्रत्यक्ष सरोकार। कार्यक्रम स्थानीय विकास। यो थियो राजनीतिक परिवर्तन भइरहँदा आर्थिक परिवर्तन किन हुन सकेन, अर्थात् देश विकासले किन गति लिन सकेन भन्ने केही राजनीतिक समीक्षा सहित तयार पारिएको रिपोर्ट। अब स्थानीय तहमा हुनुपर्ने विकास लगायतका विभिन्न समस्याहरू, लामो समयदेखि अवरुद्ध स्थानीय निकायको निर्वाचन र स्थानीय तहको बारेमा राजनीतिक दलहरूबीच देखिएको मतभेद र त्यसले आर्थिक भार लगायतका विभिन्न पक्ष जो विज्ञहरूले यति बेला बताइरहेका छन्, त्यस विषयमा हामी केही कुराकानी गर्नेछौँ। यसका लागि हामीले हाम्रो स्टुडियोमा निम्त्याएका छौँ सङ्घीय मामिला तथा स्थानीय विकास मन्त्री हितराज पाण्डे। पाण्डेजी, यहाँलाई स्वागत छ।
धन्यवाद।
भर्खरै एउटा रिपोर्ट पनि यहाँले देख्नुभयो। 2007 सालपछि थुप्रै पटक राजनीतिक परिवर्तन भए। हरेक राजनीतिक परिवर्तनको क्रममा जनताहरूले महत्त्वपूर्ण दलहरूले महत्त्वपूर्ण जनताको साथ पाए र हरेक सभामा सम्बोधन गर्ने क्रममा हामी पुल बनाइदिन्छौँ, सडक बनाइदिन्छौँ, जनताले सबैले पढ्न पाउँछन्, रोजगार दिन्छौँ भन्ने कुराहरू कुनै पनि नेताको बोल्ने क्रममा छुटेन। तर त्यहाँसम्म हामी पुगेनौँ 7 दशकसम्म। के बुझ्नु भएको छ?
हो, स्वाभाविकै जनताले आर्थिक समृद्धिको कुरा, विकासको कुरा स्वतः चाहेका छन्। मलाई लाग्छ 7 सालदेखि जनताका प्रतिनिधिहरूले नेपालको संविधान लेखुन् भन्ने जनताको जो चाहना थियो, त्यो चाहनालाई गत 72 साल असोजको 3 गते जनताका प्रतिनिधिहरूले संविधान सभाको माध्यमबाट आफ्नो संविधान चाहिँ निर्माण गर्ने काम भएको छ र स्थानीय तह, प्रदेश र सङ्घीय तह गरेर नेपालको चाहिँ सङ्घीय शासन व्यवस्थालाई लैजाने कुरा भएको छ। अब जनताले आफ्नो विकास कसरी अगाडि बढाउने, आर्थिक समृद्धि कसरी गर्ने, रोजगारी सिर्जना कसरी गर्ने, आफ्नो स्थानीय तहलाई कसरी व्यवस्थित र बलियो बनाउने भन्ने कुराको लागि अब एउटा कार्यान्वयन गर्ने बेला आएको छ। मलाई लाग्छ महान जनयुद्धको जगमा जनआन्दोलन लगायत मधेस आन्दोलन लगायत समग्र आन्दोलनमा महान शहीदहरूले जो रगत चाहिँ बगाउनु भयो, जो ऊर्जा दिनुभयो, बेपत्ता योद्धाहरूले जसरी चाहिँ त्याग र समर्पण गर्नुभयो, यो सबैको चाहिँ प्रतिफलका रूपमा यसैबाट ऊर्जा प्राप्त गरेर हामीले संविधान निर्माण गरेका छौँ। अब यसलाई क्रियान्वयन गरेर आर्थिक समृद्धि र विकासमा अगाडि बढ्नुपर्ने बेला आइपुगेको छ।
स्थानीय विकास सम्बन्धी कार्यक्रम भएको कारणले आजको दिनमा तपाईँको पार्टीको नेतृत्वमा सरकार छ र तपाईँका पार्टी अध्यक्ष आजभन्दा 10 वर्ष अगाडि करिब गणतन्त्र नेपालको प्रथम प्रधानमन्त्री भएकै क्रममा नेपाललाई 10 वर्षमा स्विजरल्यान्ड बनाउँछु भन्ने एउटा अभिव्यक्ति दिनुभएको थियो, जो विश्वभर रहेका नेपालीहरूले त्यसको चर्चा परिचर्चा गरे। 10 वर्षपछि उहाँ गणतन्त्र नेपालको दोस्रो पटक प्रधानमन्त्री बन्ने पहिलो व्यक्ति बन्नुभएको छ। नेपालको अवस्था जस्ताको त्यस्तै छ। अहिले पनि स्थानीय तहमा सचिवहरूले आफ्नो झोलाबाट कार्यालयहरू सञ्चालन गरिरहेका छन्। शहीद परिवारको बिचल्ली छ, विकास निर्माणका कार्य अवरुद्ध छन्। यतिसम्म कि सशस्त्र जनयुद्धमा ध्वस्त भएका र तपाईँहरूले पुनर्निर्माण छिट्टै गर्छौँ भनेका कुरा कार्यालयहरू अहिले जस्ताको त्यस्तै अवस्थामा छन्। जनताले के पत्याउने?
हो, वास्तवमा नेपालको चाहिँ जननिर्वाचित गणतन्त्र नेपालको पहिलो प्रधानमन्त्रीको रूपमा हाम्रो पार्टीका चाहिँ अध्यक्ष सम्माननीय प्रधानमन्त्री कमरेड प्रचण्डले त्यतिखेर विषयवस्तु भन्नुभएकै थियो र नेपाली जनताले हाम्रो पार्टीलाई, हाम्रो नेतृत्वलाई ठुलो विश्वास पनि गरेकै थिए। त्यही बेलामा नै संविधान निर्माण गरेर संविधानको चाहिँ 2 वर्षमा हामी संविधान बनाउँछौँ भन्ने किसिमको जो अठोट थियो त्यसमा पार्टीहरू त्यतिखेर सफल हुन सकेनन्। जहाँसम्म तपाईँले अहिले भन्नुभएको छ, अहिलेसम्म आइपुग्दा थुप्रै उतार चढावहरू राजनीतिमा आएका छन्। फेरि पनि नेपालका राजनीतिक पार्टीहरू र मूलत हाम्रो चाहिँ प्रमुख राजनीतिक पार्टीहरू छन्, तिनीहरूले आफ्नो समग्र विषयवस्तुहरूलाई चाहिँ सहमतिका साथ नेपाल चाहिँ अगाडि बढाउनु पर्ने हुन्छ भनेर संविधान निर्माण गरिसकेको अवस्था छ र अब त्यसलाई क्रियान्वयन गर्नुपर्ने अवस्था छ। संविधानलाई क्रियान्वयन गर्नको लागि नै अहिलेको अवस्थामा हाम्रो पार्टीका अध्यक्ष फेरि अर्कोपल्ट चाहिँ दोस्रोपल्ट चाहिँ यो देशको कार्यकारिणी प्रमुख भएर आफ्नो कार्यभार अगाडि बढाइरहनु भएको छ।
प्रधानमन्त्री।
हामीलाई के विश्वास छ भने अहिले यतिखेर थुप्रै चुनौतीहरू पनि छन्। तपाईँले अहिले भर्खरै भने जस्तै स्थानीय तहको निर्वाचन गर्नुपर्नेछ, प्रदेश तहको निर्वाचन गर्नुपर्नेछ। संविधानमा 2074 साल माघको 7 गतेभित्र हामीले सबै विषयवस्तुहरू चाहिँ निर्वाचनहरू टुङ्ग्याइसक्नुपर्छ र यो तिनटै तहका चाहिँ सरकार निर्माण गर्नको लागि हाम्रा सबै कामहरू गरिसक्नुपर्छ। त्यसो भएको कारणले अहिलेको जो समय छ त्यो धेरै महत्त्वपूर्ण छ, यो धेरै चुनौतीपूर्ण पनि छ र यो धेरै सम्भावनायुक्त पनि छ र समग्र देशलाई एकीकृत गरेर सबैलाई चाहिँ राष्ट्र निर्माणको लागि, विकासको लागि, समृद्धिको लागि अगाडि बढाउनु पर्ने बेला छ। यसैले यो सरकारले अहिले संविधान चाहिँ कार्यान्वयनलाई एउटा आफ्नो मूल विषयवस्तु बनाउँदै अहिले फेरि भूकम्पले पीडित जो जनताहरू छन् तिनका चाहिँ पीडामा मलम लगाउँदै पुनर्निर्माणका कामलाई अगाडि बढाउने, शान्ति प्रक्रियालाई तार्किक निष्कर्षमा पुर्याउने, सुशासन कायम गरेर आर्थिक समृद्धिको जनताको जो चाहना छ त्यसलाई अगाडि बढाउने लक्ष्यका साथ यो सरकार चाहिँ निर्माण भएको छ र यसले अगाडि बढाउँछ। चाहिँ किन भनेर भन्दा पहिलोको पल्ट संविधान निर्माण हुन सकेन, विभिन्न कारणहरू छन् त्यसमा। फेरि पनि यो विषयवस्तुलाई लिएर नेपालका राजनीतिक पार्टीहरूले सहमतिका साथ संविधान चाहिँ निर्माण गरेर हामी यहाँसम्म आइपुगेका छौँ। खैर त्यसमा हाम्रा कैयौँ विषयवस्तुहरूमा फेरि रिजर्भेसनहरू पनि छन्, मधेस केन्द्रित दलहरू चाहिँ आदिवासी जनजातिका चाहिँ आन्दोलनहरू पनि उठे आए, तर ती सबै विषयवस्तुलाई अहिले फेरि राजनीतिक पार्टीहरूका बिचमा सहमतिका साथ केही विषयवस्तु आएर तीन बुँदे एउटा सहमति गरेर पनि अगाडि बढेको कारणले समग्र देशलाई अगाडि बढाउन सकिन्छ।
यो सरकारको मिसन भयो। अब तपाईँको मन्त्रालय अन्तर्गत मैले तपाईँलाई जोड्न चाहेँ, हरेक कुराको परिवर्तन शिक्षाको माध्यमबाट हुन्छ भन्छन् होइन?
हो
तपाईँ अर्थशास्त्र विषय 22 वर्षसम्म पढाउने शिक्षक र अहिले देशको स्थानीय विकास मन्त्री हुनुहुन्छ। देशको विकासको मेरुदण्ड नै स्थानीय तहबाट भइन्छ होइन, हुन्छ।
हो हो।
तपाईँले 22 वर्षसम्म आफ्ना विद्यार्थीलाई पढाउँदाखेरि त्यति बेलाको राजनीतिक परिस्थिति र देश विकास कसरी गर्छ भन्ने कुरा र एकजना अर्थशास्त्रको शिक्षक स्थानीय विकास मन्त्री भइरहँदा देश किन आजसम्म धीमा गतिमा मात्रै चलिरहेको होला, किन स्पिड लिएन होला भन्ने बुझ्नु भएको छ। फेरि तपाईँको मन्त्रालय अन्तर्गत ढल, पुल, सडक, सुशासन कायम गर्नेदेखिका हरेक कुरा, सडकका कुरा जोडिएका छन्। अहिलेको दुर्दशा कस्तो छ मैले भनिरहनु पर्दैन, के बुझ्नु भएको छ समग्रमा?
यहाँलाई चाहिँ हार्दिक धन्यवाद, मेरा पुराना दिनहरूलाई पनि स्मरण गराइदिनु भयो। हो, मैले 22 वर्षसम्म पढाएँ र खास गरेर मैले हाई स्कुलमा पढाउने बेलामा व्यावसायिक शिक्षा पढाएँ, त्यसपछि अर्थशास्त्र पढाएँ, मैले नेपाली भाषा पढाएँ। म हाई स्कुल हेडमास्टरलाई राजीनामा गरेर 2052 साल फागुन 1 गतेदेखि नेपाली जनताको मुक्तिको लागि भनेर त्यो राजीनामा गरेर म बाहिर निस्केँ।
मुक्ति भनेको विशेष गरी आर्थिक र
तपाईँले अहिले जो विषयवस्तु जोड्न खोज्नु भएको छ, म करिब 2 हप्ता भयो यो सङ्घीय मामला तथा स्थानीय विकास मन्त्री भएर यो मन्त्रालयका विभिन्न चाहिँ महाशाखाहरूका कामहरूको बारेमा ब्रिफिङ लिइरहेको छु। यो सबै हेर्दाखेरि वास्तवमा हामीले गर्नुपर्ने, जनतालाई दिनुपर्ने र स्थानीय तहका विभिन्न विकास निर्माणका कामहरू, चाहे त्यो बाटो होस्, चाहे त्यो चाहिँ पुल होस्, चाहे त्यो सिँचाइ होस् अथवा जनताका उत्पादनलाई वृद्धि गर्ने विभिन्न विषयवस्तुहरू हुन्, त्यसको जग भनेको स्थानीय तहबाट नै हुन्छ। र हामीले वास्तवमा गाउँ तहबाट, नगर तहबाट विकासलाई व्यवस्थित गरेर माथि लिएर गएर अनि समग्रतामा देशको विकास गर्नुपर्ने हुन्छ। म एउटा अर्थशास्त्रको पनि विद्यार्थी भएको कारणले मलाई के लाग्छ भने राजनीतिक रूपमा जब हामी त्यसका सबै विषयवस्तुलाई टुङ्ग्याउँछौँ, त्यसपछि को काम भनेर भनेको आर्थिक विकास हुन्छ। हामीले संविधान जब निर्माण गऱ्यौँ, अब त्यो पनि सङ्घीय चाहिँ व्यवस्था सहितको हामीले चाहिँ संविधान निर्माण गरेका छौँ। अब स्थानीय तह जो हाम्रो चाहिँ संविधानमा व्यवस्था भएको छ र त्यहाँ व्यवस्थापिकीय, कार्यपालिकीय, त्यसपछि न्यायपालिकाका कामहरू सहित त्यो स्थानीय तहले गर्नुपर्ने हुन्छ। अहिलेका गाउँपालिका होस् अथवा चाहिँ नगरपालिका होस्, ती कामहरू गर्ने हुन्छन्। त्यसै गरी नै प्रदेश तहमा, त्यसै गरी नै सङ्घीय तहमा, तिनटै तहमा हामीले विकास निर्माणलाई अब चाहिँ जोड्नुपर्ने हुन्छ। त्यसो गर्दा स्थानीय तहका जनताहरूले आफ्नो ठाउँको विकास कसरी गर्ने हो, आफ्नो ठाउँमा के आवश्यकता छ, त्यसका लागि के के ऐनहरू बनाउनु पर्ने हुन्छ, के कानुनहरू बनाउनु पर्ने हुन्छ, त्यसको साथसाथै त्यहाँका जनताले चाहेको चाहिँ आर्थिक समृद्धिको चाहना के हो, प्राकृतिक स्रोत साधनलाई कसरी प्रयोग गर्ने हो भन्ने कुरा वास्तवमा अहिले हामी जाने पक्षमा छौँ। मलाई लाग्छ यो संविधान क्रियान्वयनसँगै हामी यतातिर लैजाउनु पर्नेछ। यी कामहरू धेरै चुनौतीपूर्ण छन्। जहाँसम्म यहाँले अहिलेको अवस्थाको जो वर्णन गरिरहनु भएको छ, वास्तवमा हाम्रो विकास निर्माणका सबै जो विषयवस्तुहरू छन् ती जनताका अपेक्षा अनुसारका छैनन्। चाहे त्यो बाटोको कुरामा भन्नुहोस्, चाहे त्यो खानेपानीको कुरामा भन्नुहोस्, चाहे त्यो उत्पादन वृद्धिको कुरामा भन्नुहोस्, चाहे उद्योगको कुरामा भन्नुहोस्, यस कारणले हाम्रा अगाडि थुप्रै चाहिँ चुनौतीहरू छन्। जनताको ठुलो अपेक्षा पनि छ र जनताको एउटा विश्वास पनि छ। हामीलाई के लाग्छ भने यो संविधान क्रियान्वयनसँगै जनताका यी सबै चाहनाहरूलाई हामी हल गरेर अगाडि बढ्छौँ र त्यो चुनौतीलाई हामीले स्वीकार गर्नुपर्छ, त्यसको सामना गर्नुपर्छ र अगाडि बढ्नुपर्छ।
अब तपाईँले नै जोडिहाल्नुभयो कि 10 वर्षे जनयुद्धको एउटा महत्त्वपूर्ण उपलब्धि, गणतन्त्रको उपलब्धि सबै राजनीतिक दलहरूले, अधिकांशले, प्रमुख दलहरूले संघीयतालाई लिनुभएको छ र तपाईँहरूले हरेक जनतालाई आश्वस्त पार्नु भएको थियो हिजोको दिनमा कि संघीय संरचनामा गइसकेपछि सबै स्वरोजगार हुन्छन्, सबै बजेट सिंहदरबार पुग्दैन, क्षेत्रीय तहमा बाँडफाँड हुन्छ, जनताले आफ्नो विकासमा आफै सहभागिता गर्न पाउँछन् र एउटा पासपोर्ट बनाउन परराष्ट्र मन्त्रालयमै पुग्नुपर्ने हुँदैन, गाविस तहमा या जिल्ला तहमा पाइन्छ भन्ने कुरा गर्नुभएको थियो। अब स्थानीय तहको क्रममा जुन अहिले विवाद देखिएको छ, हिजो गाविसमा हुने काम अब गाउँपालिका मिस्याउँदा 3-4वटा डाँडा काटेर झन टाढा जानुपर्ने थियो। तपाईँहरूले भन्नुभएको थियो कि घर घरमा हामी प्रशासन पुर्याउँछौँ, सिंहदरबारको शक्तिलाई विकेन्द्रीकरण गर्छौँ भन्नुभएको थियो होइन? आज गाउँपालिकाको मोडेल हेर्ने हो भने केन्द्रीकरण हुँदैछ। हिजो गाविसमा पाउनेले आज 4 डाँडा काटेर फेरि गाउँपालिका पुग्नुपर्ने अवस्था छ। जनतालाई भन्या कुरा जुन संघीयताबारे बुझाउनु भयो, आज जुन खाका कोर्दैछ त्यो मेल खान्छ?
पहिले त यहाँले जो व्याख्या गर्नुभयो जनता टाढा जान पर्दैन। अहिले बालानन्द पौडेलजीको नेतृत्वमा जो सीमाङ्कन नामाङ्कन सहितको कुरा टुङ्ग्याउनुको लागि जो आयोग बनेको छ त्यसलाई नेपाल सरकारले एउटा चाहिँ टिओआर दिएको छ। त्यसमा के भनिएको छ भने अहिलेको गाविसबाट दिने जति पनि सेवाहरू छन् ती सेवाहरूलाई नकट्ने गरी, त्यो नघट्ने गरी स्थानीय तहको निर्वाचन लगायतको यसको संरचना बनाउनुपर्छ भनेको छ। यस कारणले अब धेरै टाढा गएर अब त्यो चाहिँ जनताले योभन्दा अहिले पाएको सेवाभन्दा कम पाउँछन् भन्ने कुरा होइन। तर जहाँसम्म अहिले सानो इकाइ थियो, अब 5वटा अथवा 7वटा अथवा 10वटा गाविस मिलेर एउटा गाउँपालिका बन्छ भन्ने जो बहस भइरहेको छ त्यो बहसमा विषयवस्तु के छ भने त्यो त स्थानीय सरकार नै हो।
हो,
स्थानीय सरकार नै भएको कारणले त्यहाँ त व्यवस्थापिका छ, त्यहाँ त त्यो कार्यपालिका छ, त्यसले न्यायपालिकाको काम पनि गर्ने हुन्छ। यस कारणले त्यहाँ त कर्मचारी हुन्छन्। मैले चाहिँ यो मन्त्रालय सम्हालिसकेपछि त्यो आयोगका सबै सदस्यहरूलाई ब्रिफिङको लागि चाहिँ मन्त्रालयमा बोलाएको थिएँ र उहाँहरू सबैले के भन्नुभएको थियो ब्रिफिङको क्रममा भने अहिले बन्ने स्थानीय तहका जो गाउँपालिकाहरू हुन्छन् त्यसमा लगभग 70 जना जति कर्मचारीको आवश्यकता पर्ने हुन्छ एउटा चाहिँ गाउँपालिकामा।
एउटा कार्यालयमा, गाउँपालिकामा।
अब अहिले तत्काल हामीले आकलन गर्दा भनेपछि त्यो सबैलाई त्यहाँबाट प्राप्त हुने जो चाहिँ आर्थिक स्रोत साधन छन् ती सबैले त्यसलाई व्यवस्थित गर्नुपर्ने हुन्छ। जब त्यसका माध्यमबाट मात्रै जनताले के पाउँछन् भने सेवाहरू पाउने हुन्छन्, उनीहरूको सेवा घट्दैन। अनि अहिले गाविसले पाएको जो सेवा छ अथवा अहिले जनताले गाविसको कार्यालयबाट जो सेवा पाउँछन् अब बन्ने गाउँपालिकाको वडा कार्यालयबाट त्यो सेवा दिइन्छ भनेर ठोस भनिसकेपछि अहिले त्यति धेरै लैजानु पर्दैन। फेरि पनि हामीले चाहिँ अहिले गाउँपालिका निर्माण गर्दा कसरी बनाउने, एउटा आधार तयार बनाएर अहिले चाहिँ आयोगले
तर पनि जनताले हिजोको भन्दा अलि टाढा पुग्नु पर्ने स्थिति चाहिँ आउँछ होइन, पहाडी जिल्लामा विशेष गरी।
होइन केन्द्रमा जाँदा त अझ अहिले त जिल्ला सदरमुकाममा जाँदा त अझ धेरै टाढा जानु पर्थ्यो। अहिले त त्यही सेवाहरू लिनको लागि कतिपय सेवा लिनलाई जिल्ला सदरमुकाम जानु पर्थ्यो, अब त्यही टाढा जानु पर्दैन। अब हामी त गाउँपालिकाको केन्द्रमा गए पुग्छ, नगरपालिकाको केन्द्रमा गए पुग्छ।
समय हामी विश्रामतर्फ जाँदैछौँ, छोटोमा उत्तर दिनुहोला। एउटा पोलियो थोपा खुवाउने स्वयंसेवी महिला हरेक जनताको घरमा पुगेर हरेक बालकलाई पोलियो थोपा खुवाउँछिन्, सहजै सक्छिन् र उनलाई कुनै ठुलो तलब दिएको पनि हुँदैन, खाजा खर्च दिएको हुन्छ भत्ता बापत होइन। तर एकजना सरकारी कर्मचारीलाई जनताको घर दैलोसम्म सेवा प्रदान गर्न संघीयता नै चाहिन्थ्यो, राज्य नै चाहिन्थ्यो, प्रदेश नै चाहिन्थ्यो।
अब यो त सङ्घीयताको बारेमा त ठुलो बहस भएर हामीले लामो समय बहस गरेर हामी टुङ्ग्याइसक्यौँ, संविधानमा त्यो व्यवस्था गरिसक्यौँ। यस कारणले यो त एकदम अत्यावश्यकीय विषयवस्तु भएर नै जनताले त्यत्रो चाहिँ जनयुद्ध लडे, जनआन्दोलन लडे, त्यसका चाहिँ सबै विषयवस्तुहरू गरेर हामी यहाँ पुगिसक्यौँ। अब यो एकदम आवश्यक भयो, आवश्यक भएर नै नेपाली जनताले यो विषयवस्तुलाई लिएर आइसके। अब जहाँसम्म तपाईँले अहिले भने जस्तै गाउँपालिकाको ओडामा गएर गाउँपालिकाको ओडामा नै जनताले सबै सेवाहरू प्राप्त गर्ने भइसकेपछि र त्यहाँ ओडाभरिका जनताले आफ्नो वडा अध्यक्षलाई चाहिँ निर्वाचित गरेर आफ्ना वडा सदस्यलाई निर्वाचित गरेर जुन आफ्ना प्रतिनिधिका माध्यमबाट उहाँहरूले त्यहाँका सबै विषयवस्तुलाई केन्द्रित गर्नुहुनेछ, विकास निर्माणका कामहरूमा सहभागी हुनुहुनेछ। यसले वास्तवमा जनताको चाहना अनुसार जनताले आफ्ना प्रतिनिधिका माध्यमबाट अगाडि बढ्ने विषयवस्तुलाई चाहिँ यो सङ्घीयताले सुनिश्चित गरेको छ र यसले अहिले सिंहदरबारमा रहेका सबै अधिकारहरूलाई क्रमशः जनताकोतिर फर्काएको छ।
तपाईँलाई म केही समयपछि जोड्नेछौँ। दर्शकबिन, हामी कुराकानी गरिरहेका छौँ संघीय मामिला तथा स्थानीय विकास मन्त्री हितराज पाण्डेसँग। हामी कार्यक्रम स्थानीय विकासमा छौँ र स्थानीय विकासको अवस्था तथा स्थानीय विकासमा देखा परेका समस्या लगायतका विभिन्न विषयमा केन्द्रित छौँ।
पटक पटक फेरिए व्यवस्था तर सुध्रिएन आचरण।
छोटो विश्राम लिन्छौँ, त्यसपछि कुराकानीलाई अन्य विषय पनि छन् हामीसँग, त्यससँग यहाँलाई जोड्नेछौँ।
बहस आमूल परिवर्तनको, तर समस्या जस्ताको तस्तै। कुरा विकेन्द्रीकरणको, सोच केन्द्रीकरण नै। वर्षौंदेखि खाली स्थानीय तह, विकास निर्माणमा सधैँ जटिलता। स्थानीय गतिविधिमा हाम्रो प्रत्यक्ष सरोकार। कार्यक्रम स्थानीय विकास।
विश्रामपछि स्वागत छ कार्यक्रम स्थानीय विकासमा। अब 10 वर्षदेखि संघीयताको विषयलाई लिएर राजनीतिक दलहरूको बीचमा उच्च मतभेद रहेको छ, तर संघीयताको मुख्य उद्देश्य नै जनतालाई छिटो सेवा सुविधा दिनु र हरेक प्रदेशलाई विकसित बनाउनु र हरेक क्षेत्रका जनतालाई विकासमा प्रत्यक्ष सहभागी गराउँदै स्थानीय तहबाट आएको आय स्रोतले त्यही प्रदेशलाई सञ्चालन गर्नु र तीव्र रूपमा प्रदेशको विकास गर्नु रहेको थियो। तर 10 वर्षको यो अवधिमा संघीयताको विषयलाई लिएर दलहरूको बीचमा एकमत समेत हुन सकेन र आजको दिनसम्म आइपुग्दा सीमाङ्कन नामाङ्कनका विषयमा मात्रै बढी विवाद देखिएको छ र शक्ति बाँडफाँड तथा प्रदेश तथा स्थानीय तहलाई सञ्चालन गर्नको लागि आर्थिक स्रोत कसरी जुटाउने भन्ने विषयमा दलहरू ठोस रूपमा छलफलमा समेत जान सकेका छैनन्। यस विषयमा एउटा रिपोर्ट तयार पारेका छौँ, यो देखाउँछौँ र त्यसपछि हामी संघीय मामिला तथा स्थानीय विकास मन्त्रीज्यूसँगको कुराकानीमा यहाँलाई फेरि जोड्नेछौँ।
2072 साल असोज 3 गते घोषणा भएको संविधानले 7 प्रदेशसहितको सङ्घीय नेपालको परिकल्पना गरेको छ। यसका लागि संविधानले सङ्घीय, प्रादेशिक र स्थानीय सरकार आवश्यक ठानेको छ। अधिकार बाँडफाँडका अनुसूचीहरूको तुलनात्मक अध्ययन गर्ने हो भने सेवा प्रवाहका अधिकतम जिम्मेवारी स्थानीय सरकारकै भागमा परेको देखिन्छ। यसअघिको संविधान अनुसार केन्द्रीय सरकार र जिल्ला विकास समिति मातहत स्थानीय स्वायत्त शासन ऐनद्वारा स्थानीय निकाय सञ्चालित थिए। हाल विद्यमान संरचना पनि त्यही छ। जबकि संविधान जारी भएको एक वर्ष पुग्न केही दिन मात्रै बाँकी छ, तर स्थानीय निकाय पुनर्संरचनाको क्रममा ठूलो विवाद जारी छ। दलका नेताहरूले गाविस गाभेर नगरपालिका बनाउने क्रममा पछिल्लो निर्वाचनमा आफ्नो दलले पाएको मतको तथ्याङ्क हिसाब गर्दै गाविसहरूको सीमा बहसमा ल्याउन थालेका छन्। जनतालाई केन्द्रमा राखेर पुनर्संरचना गर्नुपर्ने हो, तर यस विषयमा दलहरूले आफ्नै विचार लादिरहेका छन्। अधिकांश जिल्लामा दलका नेताहरूको चासो कुन कुन गाविस गाभिन्छन् र भोलिको निर्वाचनमा आफ्नो स्थिति के हुन्छ भन्ने स्वार्थमै केन्द्रित देखिन्छ। भावी स्थानीय सरकार बनाउँदा कतै अहिले पाइरहेको सेवा सुविधा त काटिने होइन भन्ने चिन्ता र चासो आम जनताको छ। राजनैतिक दल र राज्य भनेको जनताको चासोलाई बुझेर भावी स्थानीय सरकारको स्वरूप निर्धारण गर्नुभन्दा पनि आफ्नो स्वार्थलाई केन्द्रमा राखेर यथार्थभन्दा आफू अनुकूल संरचनामा जोड दिइरहेका छन्। सरकारले गठन गरेको स्थानीय निकाय पुनर्संरचना आयोगको प्रतिवेदनबारे नेपाली काङ्ग्रेसले स्थानीय तहको संख्यामा आपत्ति जनाउँदै संख्या बढाउन लबिङ गरिरहेको छ। एमाले आयोगले प्रस्ताव गरेको 565 भन्दा बढी हुन नहुने प्रतिक्रिया बारम्बार दोहोर्याइरहेको छ। माओवादी केन्द्रले अहिलेसम्म यसबारे ठोस धारणा नै बनाउन सकेको छैन। पुनर्संरचना आयोगले काम गरिरहेको अवस्थामा सुरु भएको विवाद र दलहरूको फरक फरक प्रतिक्रियाले स्थानीय तह पुनर्संरचनाको वास्तविक मर्म र मुद्दा नै ओझेलमा पर्दैछ। सङ्घीय संरचनाको कुरा गर्दा स्थानीय सरकार कस्तो भन्ने बहस भन्दा कतिवटा भन्ने विषयले प्राथमिकता पाएको छ। यसर्थ राजनीतिक दल र तिनका नेता कार्यकर्ताको स्वार्थको भुमरीमा फसेको भावी स्थानीय सरकार संरचनाको कार्य पनि उही विगतको राज्य पुनर्संरचना आयोगको हालतमा पुग्न सक्ने सम्भावना बढेर गएको छ, जुन कुराको चिन्ता सर्वसाधारण जनतालाई पनि छ। नयाँ संविधानले स्थानीय सरकारलाई जनताको नजिकको सरकार बनाउन दिशा निर्देश गरेकाले अब बन्ने स्थानीय सरकार कत्रो होइन कस्तो बनाउने भन्नेबारे घनीभूत बहस गरी स्थानीयलाई सशक्त बनाउने भूमिका निर्वाह गर्ने दल, निकाय वा व्यक्ति नै भएन। यसअघि एउटै मात्र सरकार रहेकोमा अब तीनवटा सरकार हुनेछन् र तीमध्ये सबैभन्दा प्रभावकारी स्थानीय सरकार नै हुनुपर्छ, किनकि यी तीन सरकारमध्ये जनताको घर दैलोमै पुगेर सेवा दिने सरकार नै स्थानीय सरकार हो। लोकतन्त्रको जग नै स्थानीय सरकार हो। तर खै त यस विषयमा छलफल गर्न दलहरू एक ठाउँमा उभिएको। अबको स्थानीय सरकारले सेवा प्रवाहका सबै काम आफै मातहतका शाखा, इकाइ तथा सेवा केन्द्र मार्फत सञ्चालन गर्नेछ। जिल्ला सदरमुकामबाट दिँदै आएका सेवा सुविधा मध्ये शान्ति सुरक्षा, अदालत र स्थानीय प्रशासन बाहेकका सबै काम कारबाही स्थानीय सरकारबाट सम्भव हुने परिकल्पना संविधानमा छ। त्यसैले पुनर्संरचना आयोगका पदाधिकारीहरू र यससँग सम्बन्धित अन्य विज्ञ र सरोकारवालाहरू स्थानीय सरकारको संख्या कम बनाउनु पर्ने तर्क गर्छन्, किनकि त्यसो गर्दा स्रोत र साधन परिचालन निम्ति स्थानीय सरकारले केन्द्रको भर पर्नुपर्ने स्थिति आउँदैन। सेवा प्रवाहका सबैजसो अधिकार निक्षेपणका कारण प्रभावकारी सेवा दिन स्थानीय सरकारको संख्या 565 पनि धेरै हो, तर दलहरूको चित्त बुझ्न सकेको छैन। दलहरूको प्रतिक्रिया र मुलुकमा विद्यमान स्रोत साधनको अवस्था निकै फरक छैन। नेपालसँग सांसदहरू बस्ने आफ्नै भवन त छैन। प्रदेश सरकार र गाउँपालिका नगरपालिका सञ्चालन कसरी गर्ने भन्ने विषयले वास्तवमा सङ्घीयता कार्यान्वयनकै विषयमाथि प्रश्न चिन्ह खडा उठेको छ। पुनर्संरचना आयोगले गरेको सर्वेक्षणका आधारमा हेर्दा कम्तीमा पनि 70 जना जति कर्मचारी प्रस्तावित स्थानीय सरकारलाई आवश्यक पर्नेछ। गाविस सचिव हकित केन्द्रले त त्यो संख्या 170 हुनुपर्ने विवरण सार्वजनिक गरिसकेको छ। सीमा र संख्या निर्धारणमा बजार, केन्द्र, सेवा प्रवाहको सम्भाव्यता, भौगोलिक अवस्था लगायत सबै विषयलाई दृष्टिगत गरी संख्या तय गर्नुपर्ने हुन्छ। यता संख्या घटाएर बनाइने सीमित स्थानीय सरकारका कारण सेवाग्राहीहरू हालको भन्दा टाढा पुग्नुपर्ने चिन्ता कतिपयको छ। कार्यादेश अनुसार पनि सेवा लिन नागरिकहरू हिजो सेवा पाइरहेको ठाउँभन्दा टाढा जान नपर्ने बाध्यात्मक व्यवस्था गरेको छ। 10 वर्षदेखि जनप्रतिनिधि नभएको स्थानीय तहमा सचिवले आफूखुसी रूपमा गाविस कार्यालय सञ्चालन गरेका धेरै उदाहरण यो अवधिमा भेटिएका छन्।
यो थियो रिपोर्ट। अब हामी यहाँलाई सङ्घीय मामिला तथा स्थानीय विकास मन्त्री हितराज पाण्डेज्यूसँगको कुराकानीमा फेरि जोड्छौँ। मन्त्रीज्यू, यहाँलाई पुनः स्वागत छ।
धन्यवाद।
रिपोर्टमा पनि यहाँले सुन्नुभयो कि
हो
सांसद बस्ने भवन छैन, चाइनाले बनाइदिएको अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रमा बसिराख्नु भएको छ होइन?
हो,
अब माननीय ज्यू बस्ने भवन छैन भने 70-70 जना बस्ने एउटा कार्यालय दिइसकेपछि प्रविधि पनि दिनुपर्ने होला, सेवा सवारी साधन पनि दिनुपर्ने होला, सबैलाई एउटा एउटा बस्ने कोठा पनि दिनुपर्ने होला। त्यो भएन भने प्रभावकारी रूपमा काम हुँदैन र 565 नै हुने हो भने पनि त्यति कार्यालय बनाउनु पर्ला। त्योभन्दा फेरि डबल भनेको छ नेपाली कङ्ग्रेसले भनेपछि 1000 भन्दा बढी कार्यालय बनाउनु पर्ला। अहिले अधिकांश गाविस, नगरपालिका भाडा वा जीर्ण अवस्थामा रहेका संरचनामा सञ्चालन गरिरहेका छन्। यस विषयमा छलफलै भएन। तपाईँले अघि भन्नुभएको थियो शक्ति बाँडफाँडको कुरा निकाल्नु भएको थियो, तपाईँहरू त सीमाङ्कनमा मात्रै अल्झिनु भयो नि।
पहिले त अहिले भइरहेका जो गाविस कार्यालयहरू छन्, अहिले भइरहेका नगरपालिकाका वडा कार्यालयहरू छन्, तिनलाई पनि प्रयोग गर्दै हामी अगाडि बढ्नुपर्छ। वास्तवमा यो संविधानले जसरी चाहिँ स्थानीय तहको चाहिँ परिकल्पना गरेको छ, जसरी प्रदेश तहको परिकल्पना गरेको छ, जसरी सङ्घीय तहको परिकल्पना गरेको छ, यसलाई व्यवस्थित गर्नको लागि त थुप्रै गर्न त बाँकी नै छ, थुप्रै काम गर्न त बाँकी नै छ। तर त्यसको थालनी गर्नको लागि भने हामीसँग केही आधारहरू छन्। आधारहरू किन छन् भने एउटा त अहिले जनताले प्राप्त गरिरहेको जो सेवा छ त्यो नघटाउने गरेर संरचनाहरू निर्माण गरिनेछन्, एउटा विषयवस्तु यो आएको छ। अब यसका साथसाथै अब चाहिँ आफ्नो स्थानीय ठाउँमा भएको प्राकृतिक स्रोत साधन जति छ, त्यहाँ आवश्यक पर्ने विकास निर्माणका जो योजनाहरू छन् ती सबै चिजलाई त्यहीँका जनताले स्थानीय तहका खास गरेर गाउँपालिका नगरपालिकाका चाहिँ जुन जनप्रतिनिधिहरू छन् उनीहरूले आफैले योजना बनाउने भावनाले
तपाईँको कुरामा अलिकति जोड्न चाहन्छु। तपाईँले भनेकै कुरा महत्त्वपूर्ण छ वास्तवमा कि स्थानीय तहबाट नै स्रोत खोजिने छ होइन, सिंहदरबारबाट त दिनलाई पर्याप्त मात्रामा हुँदैन।
हो।
त आजसम्म तपाईँ सांसद पनि हुनुहुन्छ, जनयुद्धको एकजना कमान्डर पनि हुनुहुन्छ, एकजना महत्त्वपूर्ण पार्टीको नेता पनि हुनुहुन्छ। 7वटा प्रदेशको सङ्घीय संरचना तयार भइसकेको यो अवस्थामा कुन प्रदेशको आर्थिक स्रोत जुटाउने मुख्य पकेट क्षेत्र के भनेर तय भएको छ?
अब पहिले त यो जो 7वटा प्रदेश भइरहेको छ, प्रदेशको सीमाङ्कनकै बारेमा पनि राजनीतिक दलहरूको बिचमा बहस छ। तर पनि हामी एउटा सहमतिमा पुगेर 7वटा प्रदेशका कुरा टुङ्ग्याएका छौँ। हाम्रो संविधान जो संविधान सभाबाट निर्माण गरेका छौँ त्यो संविधान चाहिँ परिवर्तनशील छ। फेरि यसका केही सीमित विषयवस्तुदेखि बाहेक अरू सबै कुराहरू हामी परिवर्तन गर्न सक्छौँ। जब हामी काम गर्दै जान्छौँ, यो संविधानलाई लागू गर्दै जान्छौँ, क्रियान्वयन गर्दै जान्छौँ, कहाँ कहाँ यसका चाहिँ कमीहरू छन्, कहाँ कहाँ पुगेका छैनन्, तिनलाई संविधान संशोधन गर्दै अझ परिष्कृत गर्दै अझ परिमार्जन गर्दै हामी अगाडि बढ्छौँ। जहाँसम्म तपाईँले भन्नुभयो कि स्थानीय तहका स्रोत साधनहरूलाई चाहिँ परिचालन गर्ने गरेर र हाम्रा सबै प्रदेशहरू त बराबर त छैनन्। फेरि
तपाईँले घुमाउरो पारोमा भन्दै हुनुहुन्छ, आजसम्म दलहरूले कुन प्रदेशलाई आर्थिक रूपले के कुरा, जस्तो कृषि कुनमा, पानी विद्युतको लागि कुन क्षेत्रमा, पर्यटनबाट कुन क्षेत्रमा, तरकारीबाट कुन क्षेत्रमा भन्ने ठोस निष्कर्ष त निकालेर ल्याएको भए आज जनताले माग गर्दाखेरि यो प्रदेश कहाँबाट चलाउँछौ भन्दाखेरि तपाईँहरूसँग जवाब हुन्थ्यो, तर त्यो त भएको छैन होइन?
मैले अघि नै पनि भनिसकेँ, नेपालको प्राकृतिक जुन स्रोत साधनहरू छन् सबै एकै ठाउँमा केन्द्रित छैन, विभिन्न ठाउँमा नै छन्। तपाईँको चाहिँ हाम्रो चाहिँ मधेस तराई छ, त्यहाँ चाहिँ सम्म जमिन छ, त्यहाँ अन्न उत्पादन बढी हुन्छ। जब हाम्रो हिमाली क्षेत्र छ त्यहाँ जडीबुटी लगायतका विषयवस्तु हुन्छन्, पहाडी क्षेत्र छ त्यहाँ चाहिँ फलफुल लगायतका चाहिँ अन्नबालीहरू हुन्छन्। यस कारण यसको विविधता छँदैछ। हामीले अहिले जो 7वटा प्रदेश बनाएका छौँ त्यसलाई पनि सापेक्षित रूपमा अहिले हाम्रो भइरहेको विषयवस्तुमा कमसेकम त्यो प्रदेशलाई चाहिँ बाँच्नको लागि, त्यो प्रदेशलाई आर्थिक उपार्जन गर्नको लागि, त्यो प्रदेशका जनतालाई चाहिँ भोलि त्यो प्रदेशलाई अगाडि बढाउनको लागि आवश्यक पर्ने गरेरै बनाइएको छ। तर फेरि पनि कुरा के हुन्छ भने कुनै प्रदेशमा को आम्दानी अलिक बढी हुने, कुनै प्रदेशको आम्दानी घटी हुने भइरहेको बेलामा पनि सङ्घीय तहबाट भएका आम्दानीहरूलाई अनुदानको रूपमा प्रदेशलाई दिने, एउटा प्रदेशभित्र रहने गाउँपालिका र नगरपालिकाहरूमा यदि त्यस्तो ठुलो फरक आयो भने
त्यो त परिकल्पना गरिएको व्यवस्था भयो, तर पनि पहिचान चाहिँ गर्ने प्रयास भएको छैन।
अझैसम्म पनि यो प्रदेश यसको चाहिँ मुख्य विकासको लागि, यो प्रदेश यो मुख्य विकासको लागि भन्ने विषयवस्तु त अब हामी ठोस गर्दै जान्छौँ। किनभने प्रदेशको सीमाङ्कन हामीले बल्ल गऱ्यौँ, हामी त्यो क्रियान्वयन गर्ने पक्षमा छौँ। त्यसो भएको कारणले अब हामीले यो प्रदेशमा मुख्य यसमा जोड दिने, यो प्रदेशमा मुख्य यसमा जोड दिने भन्ने कुरातर्फ अब लैजाने बेला आएको छ।
कार्यान्वयनकै कुरा गर्ने हो भने तपाईँको पार्टी अध्यक्ष र वर्तमान अहिलेको हाम्रो प्रधानमन्त्रीज्यूले धेरै कार्यक्रममा भने मैले पनि सुनेको छु, तपाईँले पनि सुन्नु भएको छ होला कि महिला सहभागिता 50% भयो भने मात्रै विकासले गति लिन्छ भन्नुहुन्छ। तर तपाईँको पार्टीको कोटाबाट 8वटा मन्त्रालय छ होइन, त्यसमा एकजना महिलालाई पनि पत्याउनु भएन।
हो,
अब स्थानीय तहमा 40% महिला राख भनेर संविधानले दिशानिर्देश गरेको छ र संविधानले राज्यका हरेक क्षेत्रमा 33% भनेको छ। अहिलेसम्म 4 पटक मन्त्रीमण्डल विस्तार हुँदा जम्मा एकजना महिला राख्नुभयो। कार्यान्वयन चाहिँ कति गरिराख्नु भएको छ संविधानलाई?
ठिक छ। वास्तवमा महिला सहभागिताको जो विषयवस्तु छ त्यसलाई संवैधानिक नै व्यवस्था गरेर योभन्दा अगाडिका अनुभवहरूसहित लिएर गएर 33% त्यो पनि प्रतिनिधि चाहिँ सभामा, राष्ट्रिय सभामा त्यहाँ लिएर गएर देशको चाहिँ सबभन्दा माथिल्लो तहमा नै यो नगरिकन हुँदैन भनेर संवैधानिक व्यवस्था छ। सबभन्दा तलतिर वडा तहमा 40% चाहिँ महिलाहरूको सहभागिता अनिवार्य भनेर 5 जनामा चाहिँ वडामा 5 जना र त्यसमा चाहिँ 2 जना महिला अनिवार्य हुने व्यवस्था भएको छ। अब यसरी संवैधानिक व्यवस्था त भएकै छ, तर तपाईँले अहिले नै त्यसलाई क्रियान्वयन गर्ने जुन विषयवस्तु गर्नुभयो, अहिलेकै मन्त्री परिषदमा चाहिँ अहिले जति मन्त्री परिषद भएको छ त्यो मन्त्री परिषदमा महिलाको सङ्ख्या थोरै भएको कुरालाई हामीले आत्मसात गर्नै पर्छ। अझै हामीले यसलाई मिलाउनु पर्छ।
त भोलि कसरी विश्वास गर्ने कि तपाईँहरूले स्थानीय तहमा पनि जुन आज व्यवस्था परिकल्पना गरिएको व्यवस्था भन्दै हुनुहुन्छ नि, ठिक्क त्यसमै कार्यान्वयन गर्नुहोला भनेर?
हो, अब संवैधानिक नै व्यवस्था भएको बेलामा त हामी जसरी पनि गर्नुपर्ने भइहाल्यो है।
आज त छ नि मन्त्री परिषदमा 33% राख्नु भनेर, होइन?
हो, गर्नै पर्ने भयो, तर त्यसलाई क्रियान्वयन गर्न हामीले अझै सकिरहेका छैनौँ। अहिले हामी जो सङ्क्रमणकालीन रूपमा बनाइरहेका छौँ, तर यसलाई हामीले क्रमशः सुधार गरेर लैजानु पर्छ भन्ने विषयवस्तु छ। जहाँ हाम्रै पार्टीको कुराकानी गर्नुभयो, हाम्रो पार्टीमा त फेरि हामीले राज्यमन्त्री स्तरमा भने पनि 2 जना महिला साथीहरूलाई त फेरि पठाएकै छौँ।
करिब करिब हामी कार्यक्रमको अन्त्यतिर आइपुगेका छौँ। पूर्ववर्ती सरकारले आफ्नो पहिलो काम देशभरका तुइनहरूलाई पुलमा परिणत गरेर तुइन मुक्त बनाउने भनेको थियो। आज पनि देशका सयौं विद्यार्थीहरू हरेक दिन बिहान कठिन यात्रा गर्छन्, तुइनबाट एउटा रस्सीबाट खोला पार गर्छन्, कति खस्छन्, कतिका पुस्तक खस्छन्, होइन? यो सरकारले त्यो तुइन मुक्त बनाउने देश जुन भनेको थियो नि, मिसन थियो नि, त्यसलाई कति निरन्तरता दिएको छ? विशेष गरी तपाईँको मन्त्रालय अन्तर्गत पुल पुलेसाहरू पर्छन्, होइन?
हो, मैले अस्ति भर्खर हाम्रै मन्त्रालय अन्तर्गतको डोलीडार चाहिँ विभागको रिपोर्ट सुने र मैले त्यहाँ भने र त्यहाँबाट कुराकानी गर्दा जुन यो तुइनलाई विस्थापित गरेर पुल निर्माण गर्ने जो योभन्दा अघिल्लो सरकार जसमा हाम्रो दल पनि त्यहाँ चाहिँ सहभागी थियो, त्यो निर्णय क्रियान्वयन भएर जान्छ र त्यो एउटा प्रक्रियामा अगाडि बढेका छन्। मलाई त डोलीद्वारको रिपोर्टमा के भनियो भने लगभग एक वर्षमा 370वटा पुल बन्दा रहेछन्। अब यसरी यसलाई एभरेजमा हिसाब गर्दा एक दिनमा एउटा पुल बन्छन् भनेर त्यहाँ रिपोर्ट गरिएको थियो। मलाई लाग्छ यही आधारमा हामी गरेर लैजाँदा हामीले यो पुल तुइनलाई विस्थापित गरेर पुल बनाउने कुरा अगाडि बढाउन सक्ने तागत हाम्रो चाहिँ मन्त्रालयमा रहेछ र त्यही किसिमको चाहिँ रिपोर्ट मलाई त्यहाँका चाहिँ विभागका डिजीले गर्नुभएको छ।
अब अन्तिममा आजको दिनमा देशमा रोजगारको अवसर नपाएरै सयौं युवाहरू वैदेशिक रोजगारमा जान्छन् र हिजो तपाईँहरूले जनयुद्ध गर्दाखेरि हामी गरिब र धनी बीचको खाडललाई फोड्छौँ र त्यसलाई एउटा तहमा पुर्याउँछौँ, गरिब र धनी बीचको खाडललाई समान लेभलमा लैजान्छौँ भन्ने मुख्य मिसन गर्नुभएको थियो। त्यही पासपोर्ट बनाउन आज पैसा हुनेले 5 दिनमा पाउँछ, 3 दिनमा पाउँछ, 15,000, 10,000, 5,000 तिर्नेले जनतालाई यति धेरै विभेद गरिएको छ र तपाईँको मिसन र तपाईँको पार्टीको मिसन र आजको यो स्थिति मिल्दो छ?
अब पहिले त यो सबै जनता जो सबभन्दा कम आय भएका छन् ती जनताहरूलाई पनि माथि ल्याउनको लागि भनेर हामीले जो हिजो भनेका थियौँ यो चाहिँ विभेद, त्यसपछि चाहिँ आर्थिक असमानताका जो विषयवस्तु छन् त्यसलाई पुरा गर्नुपर्छ, असमानताका खाडलहरूलाई पुरा गरेर क्रमशः माथि ल्याउनुपर्छ भन्ने हाम्रो जो मिसन थियो त्यो जारी नै छ, हामी अगाडि बढाउँछौँ। तपाईँले अहिले भने जस्तै वास्तवमा पासपोर्टको लागि जो विविध विषयवस्तुहरू छन्, यसो हेर्दा मलाई अहिले के लाग्छ भनेर भन्दा योलाई हामीले घटाउनुपर्छ। वास्तवमा अहिले पैसा धेरै भएपछि अनि बल्ल चाहिँ त्यसले छिटै पाउने, नभएपछि कम पाउने भन्ने विषयवस्तुलाई हामीले घटाउनुपर्छ। तर फेरि एउटा समस्या चाहिँ अहिले हल भएको के लाग्छ भने हिजो जसरी त्यो चाहिँ परराष्ट्रको राजधानी विभागभन्दा अगाडिपट्टि लामो लाइन हामी देख्थ्यौँ, तर त्यसलाई भने अहिले हल भएको छ अथवा हल भएको चाहिँ व्यवस्थापन भएको छ।
त्यो व्यवस्था परिवर्तन भयो तर आर्थिक रूपमा तपाईँहरूले परिवर्तन गर्न सक्नु भएन, होइन?
तर यही विषयवस्तुमा मात्रै त्यो कुरा हुँदैन। हामीले रोजगारी सिर्जना गर्ने, विदेशमा चाहिँ पठाउने होइन कि हाम्रा युवाहरूलाई चाहिँ नेपालमै चाहिँ रोजगारी सिर्जना गरेर अगाडि बढाउनेतर्फ हाम्रो चाहिँ के गर्नुपर्छ भने लक्ष्यलाई, पहललाई अगाडि बढाउनुपर्छ र त्यो लक्ष्यलाई पुरा गर्नुपर्छ।
पहल हुनुपर्छ। समयका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो सङ्घीय मामिला तथा स्थानीय विकास मन्त्री हितराज पाण्डे। आजदेखि हाम्रो टेलिभिजन माउन्टेन टेलिभिजनमा प्रत्येक आइतबार 8 बजेदेखि 9 बजेसम्म स्थानीय विकास सम्बन्धी कार्यक्रमको हामीले सुरुवात गरेको छौँ र यो पहिलो श्रृङ्खलामा हामीले केही राष्ट्रिय आर्थिक एजेन्डाहरूको कुरा पनि उठाएका छौँ र स्थानीय तहमा कसरी विकास गर्न सकिन्छ भन्ने कुरामा केही प्रसङ्ग यहाँ समक्ष जोड्ने प्रयास गरेका छौँ। हामी अर्को आइतबार फेरि अर्को कुनै खास विषयमा केही विषयवस्तुका साथ केही सन्दर्भलाई लिएर उपस्थिति जनाउनेछौँ। त्यतिन्जेलसम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।